नमस्ते सबैजनालाई। म प्रकाश सुवेदी, प्रकाश भ्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु यहाँ सबैजनालाई। आराम हुनुहुन्छ होला सबैजना? आरामको कामना गर्दछु। म पनि आरामै छु। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइबहरू बढीभन्दा बढी गरिदिनु होला भन्दै आजको भिडियोतर्फ लाग्दछु म। आजको भिडियो हजुरहरूलाई मैले हाम्रो यो 0 किलोमिटरबाट लेखनाथको सिसुवासम्मको भिडियो नाइट भ्लगको रूपमा देखाउन चाहन्छु। हेरेर मन पराइदिनु होला। लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। कस्तो लाग्छ, राम्रो नराम्रो जे जस्तो लाग्छ जस्ताको तस्तै भनिदिनु होला कमेन्टमा भन्दै आजको भिडियो म अगाडि बढाउन चाहन्छु। ओके, अगाडि देख्न सक्नुहुन्छ। रातको समय छ, बाटो पुरै खाली छ। म निरन्तर अगाडि बढिरहेको छु। रातको समय छ, चिसो छ, तातो तातो खानेकुराहरू खानुहोला, न्यानो न्यानो कपडा लाउनुहोला र स्वस्थ मस्त र व्यस्त रहनुहोला सबैजना। अहिले म ठ्याक्कै सिर्जना चोकमा आइपुगेको छु। सिर्जना चोकबाट अगाडि बढिरहेको छु। सिर्जना चोकबाट अगाडि बढेँ, सभागृह चोकतर्फ लागिरहेको छु। देख्न सक्नुहुन्छ सबैजनाले रातको पोखरा। सभागृह चोकबाट अगाडि बढिसकेँ म। पृथ्वी चोक आइपुगेँ म। पृथ्वी चोक आइकन पनि अगाडि बढिसकेँ। पृथ्वी चोकबाट बस पार्क हुँदै चाइना पुल लिएर पुग्न लागेको छु। देख्न सक्नुहुन्छ सबैजनाले। बस पार्कबाट अगाडि बढिसकेको छु म। एकदमै रातको समय चिसो छ एकदमै। चाइना पुल आउन लागेको छु। चाइना पुलमा छु अहिले। पोखराबाट छुट्ने काठमाडौँ लगायत त्यसका विभिन्न भागमा छुट्ने नाइट गाडीहरू आउने जाने क्रम चलिरहेको छ।
मेरो अगाडि ठ्याक्क नाइट गाडी रहेको छ। रङ्गशाला गेट कटिकन नि म बुद्ध चोकनेर आइपुगेको छु। अब देख्न सक्नुहुन्छ बुद्ध चोक आइपुगे। बुद्ध चोकबाट पनि अगाडि बढिरहेको छु म। यहाँको बाटो एकदमै अस्तव्यस्त छ, बनाउन लागेको छ, निर्माण हुन लागिरहेको छ बाटो चक्लाउन। पोखरा मोगलिन सडक खण्ड अन्तर्गत यो बाटोमा निर्माण कार्य जारी छ। बाटो एकदमै अस्तव्यस्त छ, यात्रा गर्न एकदमै कठिन छ। देख्न सक्नुहुन्छ बाटोको अवस्था प्रकाश ब्लग युट्युब च्यानलमा। यहाँनिर नाला खन्नका लागि यतापट्टिबाट छिर्ने बाटो छ। अहिले म ठ्याक्कै भन्नुपर्दाखेरि अमरसिंह आइपुगेको छु। अमरसिंहबाट अगाडि बढेँ म। देख्न सक्नुहुन्छ बाटोको अवस्था। रातिको बेला छ, चिसो छ। यहाँभन्दा पहिला यो पोखरा गेट थियो हेरेर, यो पनि फालिसकेको छ। यो बाटोको निर्माण गर्नुपर्ने भएकाले। अहिले म ठ्याक्कै शिवचोकमा आइपुगेको छु। शिवचोकबाट औद्योगिक क्षेत्र हुँदै नहरचोकसम्म बाटो सरर बनेको छ। एकतर्फ बनाउन लागि छ भने, निर्माण कार्य जारी छ भने एकतर्फ बाटो सरर पिच गरिएको छ। यो बाटोमा कुनै ठाउँमा बाटो निर्माण कार्य जारी छ भने कुनै ठाउँमा बाटो निर्माण गरिसकिएको छ, पिच गरिसकिएको छ। हेर्न सक्नुहुन्छ सबैजनाले। कुनै ठाउँमा एकदमै अप्ठ्यारो बाटो छ भने कुनै ठाउँमा पिच गरेर सहज तरिकाले यात्रा गर्न सकिन्छ। कुनै ठाउँमा एकदमै यात्रा कठिन छ। म ठ्याक्कै अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि आइसकेको छु। यहाँबाट यता गइन्छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा। म आफ्नै बाटोमा निरन्तर अगाडि यात्रा गरिरहेको छु। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलभन्दा थोरै अगाडिबाट फेरि पिच बाटो रहेको छ चाउते चोकसम्म। त्यहीँनिरको यात्राको क्रममा छु म। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब बढीभन्दा बढी गरिदिनु होला, माया गरिदिनु होला। मेरो पहिलो मोटो भ्लग हो यो, सबैजनाले हेरिदिनु होला। बाटो सरर छ, यहाँ पिच गरिएको छ। यहाँनिर दुईतर्फी नै बाटो नै पिच गरिएको छ। ओके साथीहरू, म अहिले ठ्याक्कै चाउथे चोकनेर आइसकेको छु। यहाँसम्मको बाटो त एकदमै पिच बाटो थियो, राम्रो थियो। अब यहाँबाट अलि अप्ठ्यारो बाटो छ, देख्न सक्नुहुन्छ बाटोको अवस्था। चाउथे चोकबाट ओह्रालो विजयपुरतर्फ ओह्रालो लागिरहेको छु। बाटोको अवस्था यस्तो छ। बाटो निर्माण कार्य जारी छ यो ठाउँमा। 2-3 दिन अगाडि यो ठाउँमा एउटा ट्रक पल्टिएको थियो, अहिले त उठाएर लगिसकेको छ। यो बाटोमा निर्माण कार्य जारी छ। चाउथेको ओह्रालोमा छु अहिले म, विजयपुरतर्फ अगाडि बढिरहेको छु। विजयपुरको पुलमा आएँ म अहिले। विजयपुरको पुल पनि निर्माण कार्य यतापट्टि जारी गरिएको छ, निर्माण कार्य भइरहेको छ यतापट्टि।
यो ठाउँमा एकदमै अप्ठ्यारो छ बाटो। रातको समय छ, चिसो छ, जाडो छ। देख्न सक्नुहुन्छ म बिजुपुर आइसकेको छु। यहाँबाट थोरै तल गएपछि बाटो पिच बाटो रहेको छ। यहाँसम्म अलि अप्ठ्यारै बाटो रहेको छ। यहाँ निर्माण कार्य जारी छ, बनाइरहेको छ बाटो। देख्न सक्नुहुन्छ बाटोको अवस्था। अब सर पिच बाटो आयो। अब यहाँबाट है म कालिका चोकबाट तल लागिसकेँ। निरन्तर यात्राकै क्रममा छु। म बडी बजारबाट तल लागिरहेको छु। साथीहरू, देख्न सक्नुहुन्छ बाटोको अवस्था। यो बाटो चाहिँ एकदमै पिच छ अहिले। एकातर्फ निर्माण कार्य जारी छ भने एकातर्फ पिच गरिएको छ। यसले गर्दाखेरि हिँड्नका लागि केही हदसम्म भए पनि सहज भएको छ। वान वे बाटोमा टु वेको गाडीहरू हिँड्दाखेरि अलि अप्ठ्यारै हुन्छ हुन त। मेरो यात्रा 0 किलोमिटरबाट तालचोकसम्मको यात्रा रहेको छ। लगभग अब म तालचोक भन्दा थोरै माथि अर्को चोकभन्दा थोरै माथि बुढी बजारतर्फ आइरहेको छु, मा छु। यहाँबाट अझै लाग्छ, थोरै टाइम लाग्छ। नाइट भ्लग हो यो, नाइटमा खिचिएको भ्लग हो। हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। डेमा हुन्थ्यो भने राम्रो राम्रो आउँथ्यो भिडियो, नाइटमा खासै राम्रो पनि आएको छैन। देख्न सक्नुहुन्छ। म अहिले ठ्याक्कै अर्को चोकबाट तल लागिरहेको छु। अर्को चोक आएँ म। अर्को चोकबाट तलको यात्रा भइरहेको छ मेरो। देख्न सक्नुहुन्छ साथीहरू, डाँडाको नाक पुलिस चौकीभन्दा थोरै माथिपट्टि यात्रा गरिरहेको छु। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक सेयर सब्सक्राइब र कमेन्टहरू बढीभन्दा बढी गरिदिनु होला। भिडियोहरू जस्तो लाग्छ जस्ताको तस्तै भनिदिनु होला, सुधार्ने मौका पाउनेछु मैले। कसरी हुन्छ राम्रो बनाउने भन्ने मेरो प्रयास रहनेछ। बाटोको अवस्था यस्तो छ, खाल्टाखुल्टी। डाँडाको नाक पुलिस चौकीबाट थोरै अगाडि बढेमा बिचमा थोरै खाली भाग छोडेर त्यहाँ पुल निर्माणको कार्य जारी भएको हुनाले थोरै भाग छोडेर फेरि बाँकी रहेको तलको भागमा तालचोकसम्मै पिच गरिएको छ। हेर्न सक्नुहुन्छ, बाटो सरल छ। ओके साथीहरू, मेरो आजको यात्रा यहीँनिर टुङ्ग्याउन चाहन्छु। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक सेयर सब्सक्राइब बढीभन्दा बढी गरिदिनु होला। यो बाटोको अवस्थाबारे थोरै भ्लग बनाएँ मैले, हेरिदिनु होला सबैजनाले। यति भन्दै आजको भिडियोबाट म प्रकाश सुवेदी पनि बिदा हुन्छु। हस्त, नमस्कार, शुभरात्रि, thank you.